नगर प्रमुख प्रकाश अधिकारी मेयर साहबज्यू,
धन्यवाद, नमस्कार सबैलाई मेरो प्रणाम।
विशेष गरेर विकास परिवर्तन समृद्धिका लागि टाेखा नगरपालिकाको उन्नति प्रगतिका लागि हजुर अगाडि बढ्दा कसरी राजनीतिक क्षेत्रबाट यहाँको नगर प्रमुख बन्नलाई हजुर यहाँसम्म प्रयासरत आउनुभयो? हजुर,
पहिलो कुरा त मेरो गौरवमय पार्टी नेकपा एमाले ले मलाई 2054 सालमा म युवा अवस्थामा गाउँ विकास समिति बङ्गबुको उपाध्यक्षमा अगाडि बढाउने जुन निर्देशन दियो र निर्णय गर्यो, त्यसै मुताबिक गङ्गबु गाविसको अपार जनसमुदायको माया पारेर मैले गाविस उपाध्यक्षमा अत्यधिक मतका साथ निर्वाचित हुन सफल भएँ। त्यो बेलाको अवस्था अत्यन्त सङ्कटग्रस्त अवस्था, अत्यन्त पछौटे
पसलमा गएको छ, घर घरमा गएको छ र हाम्रा खास गरी तीनवटा करहरू महत्त्वपूर्ण कर हुन्छन् स्थानीय तहको, जसमा चाहिँ सम्पत्ति कर, बहाल कर र व्यवसाय कर हुन्छ र यी तीनवटा करहरूलाई एकैचोटि अभियानको रूपमा हामीले सञ्चालन गरिरहेका छौँ र यसको पनि राम्रो फिडब्याक आइरहेको छ। हामी जनतालाई, करदातालाई सेन्सिटाइज गर्छौँ, कर तपाईँहरूले के का लागि तिर्नुपर्छ भनेर उहाँहरूलाई हामी सम्झाउँछौँ, तपाईँहरू करको दायरामा आउनुपर्छ भनेका छौँ। कानुन सबैका लागि, सबैले कानुनलाई उचित सम्मान गर्नुपर्छ। नगरपालिकाले कानुनी प्रक्रियाबाट सङ्कलन गरेको कर यहाँहरूकै विकासका लागि हामीले खर्च गर्छौँ भनेर पनि हामी उहाँहरूलाई प्रतिबद्धता सहित उहाँहरूलाई चाहिँ करको दायरामा आउनका लागि आग्रह गरिरहेका छौँ। यसले गर्दाखेरि हाम्रो उद्देश्य के हो त भने अब कुनै पनि करको दायरामा नआएकाहरूलाई करको दायरामा लिएर आउने र उहाँहरूकै करबाट समृद्ध टाेखा नगर बनाउने अभियान हामीले सञ्चालन गर्ने।
विशेष गरेर चाहिँ वर्तमान अवस्थामा प्रमुख प्रशासक अधिकारी र नगर प्रमुखज्यूको कतिको समन्वयबाट कसरी चाहिँ नगरलाई सुसज्जित राम्रो व्यवस्थित बनाउन कस्तो भूमिका हुनुपर्छ होला हजुर?
मेरो भूमिका समन्वयकारी, प्रशासनिक नेतृत्वकारी, योजनाको कार्यान्वयन गर्ने विषय, अनुगमन मूल्याङ्कन गर्ने विषय, कर्मचारीको परिचालन गर्ने विषय, नयाँ व्यवस्थापनका पद्धति र विधिहरूलाई इन्टरनलाइज गरेर सेवालाई प्रभावकारी बनाउने लगायतका थुप्रै भूमिकाहरू हुन्छन्।
अन्तिममा हजुर
त्यसमा
होइन आय भएका जो श्रमिक, जो मजदुर होइन, उहाँहरूलाई स्कुल पठाउनु त धाउधाउ छ भनेपछि उहाँहरूलाई स्कुल जाँदाखेरिको टिफिन दिन पनि धाउधाउ छ, किनभने बिहान बेलुका उहाँहरूलाई श्रम गरेर रोजगार के अरे आफ्नो गुजारा चलाउनु पर्ने परिस्थितिका परिवारहरू धेरै छन् होइन। अब एउटा राजधानी हो, अवसरका लागि मानिसहरू आउनुहुन्छ होइन, अब कोठा भाडामा बस्नुहुन्छ, आफ्नो बालबच्चाको स्वर्णिम भविष्य चाहनुहुन्छ। अब कोहीले अब सकि नसकी बोर्डिङमा पढाउनु होला त धेरै दाजुभाइ दिदीबहिनीहरू अब बोर्डिङमा पढाउन नसक्ने जुन स्थितिका मान्छेहरू कहाँ पढाउनुहुन्छ? सामुदायिक विद्यालय। भनेपछि तर मैले पहिलो कार्यकालमा निर्वाचित भएपछि त्यहाँ अनुगमन गर्न जाँदाखेरि कति भाइ बहिनीहरू खाजा जुन पैसा नभएको कारणले खाजा खान नपाएर अब अरूले खाएको टुलु टुलु हेरिरहेको मैले आज पनि त्यो जुन दृश्य मेरो मानसपटलमा, मेरो नजरमा अहिले पनि जुन मैले झलझल सम्झिरहेको छु। तसर्थ अब एउटा विभेदकारी जुन परिस्थितिलाई अन्त्य गर्नुपर्छ र सबलाई समान ढङ्गले व्यवहार गर्नुपर्छ, समानताका प्रत्याभूत। 10 क्लाससम्म खाजा निःशुल्क गरेको थियो आजभन्दा 5 वर्ष अगाडि। त्यो अहिले जुन परिवेश र नयाँ परिस्थिति अनुसार अब विद्यार्थीहरू।
विविध विषयमा हामीले छोटो शेरबहादुर विशी प्रमुख प्रशासनिक अधिकृतज्यूसँग विशेष कुराकानी गर्नेछौँ।
यहाँबाट चाहिँ तत्कालीन गङ्गबु गाउँ विकास समितिको 8, 9, 10, 11 को बीच भूगोल यो 11 नम्बर वडा पर्छ र यहाँहरू वरिपरिका नजिक लगायत तारकेश्वर बुढानीलकण्ठदेखिको मान्छेहरू चाहिँ यो नगरपालिकाले निःशुल्क सेवा प्रदान गरेको हुनाले यहाँ धेरैजनाले सुविधा सेवा लिइरहनु भएको म यहाँलाई मार्फत जानकारी गराउँछु। चरणमा बानियाटा जाने पुलदेखि वडा कार्यालयसम्मको भागलाई पनि फुटपाथको लागि करिब 22 लाख रुपियाँ पैसा विनियोजन, बजेट विनियोजन भई सुरुवात हुने चरणमा छ। र अर्को तपाईँको चाहिँ गैरीगाउँ जाने पुलदेखि टोखा जाने सडकसम्मको फुटपाथ यहाँले अघि अनुगमनको क्रममा, निरीक्षणको क्रममा पनि देखिसक्नु भएको छ, त्यो सम्पन्न हुने चरणमा अघि बढिरहेको छ। र यही तपाईँले अहिले उभिरहेको बाटो र धरातल जुन वडा कार्यालय अगाडि छ, यो पनि तपाईँको चाहिँ एकदम ओह्रालो र एकदम भिरालो थियो। दैनिक यहाँ एक दुईवटा दुर्घटना नभएको दिन हुँदैन थियो। यो 79 वैशाख 30 गते निर्वाचन पश्चात यहाँ टाेखा नगरपालिका वडा नगरका वडा अध्यक्ष आदरणीय घनश्याम खड्काज्यू आइसकेपछि नगर प्रमुखको इनिसिएसनमा यो बाटोलाई लेभलिङ गर्ने काम गरेर यो अहिले तपाईँले देख्नुभएको छ सर र पानीको ट्याङ्कर उभिने काम भइरहेको छ। यहाँ तपाईँले माथि देखिरहनु भएको छ वाल पेन्टिङ ब्युटिफिकेसनका कामहरू पनि भइरहेका छन्। धेरै काम हिजोको भन्दा आज परिवर्तन छ भन्ने कुरा जनमा तपाईँको त्यो रहेको कुरा म यहाँको मिडिया मार्फत जानकारी गराउन चाहन्छु।
विशेष गरेर विष्णुमती खोलाकै कुरा गर्दा चाहिँ अब यो जुन बन्दै गरेका योजना छन्, यतापट्टि पुल पनि भर्खर बनेको छ, यी सम्पूर्ण योजना चाहिँ अब कस्तो तरिकाले नयाँ योजना छ त्यसलाई व्यवस्थित र समुन्नत र समृद्ध टोखा बनाउनलाई चाहिँ तपाईँहरू वडा नम्बर 11 को यो विष्णुमती खोलालाई अगाडि बढाउनु हुँदैछ सर?
अब प्रश्नको लागि फेरि म फेरि पुनः पनि तपाईँ यहाँलाई धन्यवाद गरेँ। र करिडोर सडक टोखा 11मा पर्ने भूभागमध्ये करिब 60% भूभाग चाहिँ तपाईँको चाहिँ फुटपाथसहित निर्माण हुन गइरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। र अब केही भाग अलिकति फुटपाथ बनाउनु बाँकी छ, त्यो चाहिँ आगामी 82-83 योजनामा हामी समावेश गर्छौँ र त्यो करिडोर सडकभित्र फुटपाथ बनाउँछौँ। र मलाई लाग्छ 11 नम्बर वडाभित्र रहेका करिडोर सडकहरू चाहिँ कुनै पनि 30 फिटभन्दा तलका नभएको म यहाँहरूको मिडिया मार्फत जानकारी गराउन चाहन्छु।
विशेष गरी अब यो विष्णुमतीलाई जस्तो यो गार्डन सहितको तपाईँले अलिक व्यवस्थित तरिकाले निर्माण दिनुहुँदैछ, त्यो चाहिँ कस्तो बजेटबाट कसरी सम्पन्न हुँदैछ र कहिलेसम्म पुरा जनतालाई चाहिँ हस्तान्तरण हुन्छ होला?
हजुर, हो, यो पनि एउटा टोखा नगरपालिका वडा नम्बर 11 को एउटा महत्त्वपूर्ण पार्टको रूपमा रहन्छ। यहाँलाई मैले यो पनि जानकारी गर्न चाहन्छु, टोखा नगरपालिकाले सार्वजनिक जग्गा संरक्षण अभियान सुरु गरेको पनि टोखा 11बाटै हो। टोखा 11बाटै सार्वजनिक जग्गा संरक्षण अभियान सुरु भइसकेपछि टोखाभरि अहिले सार्वजनिक जग्गा संरक्षण अभियान युद्ध स्तरमा अगाडि बढेको यहाँले पक्कै पनि देख्नुभएको छ। र त्यसै गरी टोखा नगरपालिका वडा नम्बर 11को जो नदी उकास जमिन 3 रोपनी 15 आना 3 पैसा जग्गा जुन जो जग्गा छ त्यहाँ अहिले खुला व्यायामशाला बनिसकेको छ र पार्कको लागि पनि डिपिआर बन्दै गरेको अन्तिम चरणमा पुगिसकेको छ र आगामी दिनमा त्यो पार्क पनि सम्पन्न हुने अवस्था छ। त्यहाँ चाहिँ 8वटा व्यक्तिहरूले लामो समयदेखिबाट चाहिँ केही पैसा तिरेर पनि त्यहाँ चाहिँ घर बनाएर टहरा बनाएर निर्माण गरेर बसिरहनु भएको थियो। त्यो नगरपालिकाले अनुरोध गरिसकेपछि उहाँहरूले स्वतःस्फूर्त रूपमा छोडेर त्यो एक भागमा तपाईँको खुला व्यायामशाला निर्माण भइसकेको छ भने र बाँकी रहेको भागमा अब पार्कको लागि डिपिआर बनिरहेको छ। र अब मलाई लाग्छ अब 1-1.5 महिनाभित्र 82-83मा तपाईँले त्यहाँ पनि सुविधा सम्पन्न पार्कको रूपमा तपाईँले देख्न पाउनुहुनेछ। र टोखा नगरपालिका 11 वडाभित्र रहेका सार्वजनिक जग्गाहरू चाहिँ जनजनको मतामा ल्याउनको लागि नगरपालिका र वडा कार्यालयले महत्त्वपूर्ण भूमिका खेलेको म यहाँहरू मार्फत जानकारी गराउन चाहन्छु।
हस् त, आफ्नो विचारधारा राखिदिनु भएकोमा टोखा नगरपालिका वडा नम्बर 11 को वडा सदस्य हजुरलाई धेरै।
भएको हुनाले वडावासीहरूले जुन माग गर्नुभएको छ योजनाहरू, त्यसलाई फुलफिल गर्नको लागि हामीलाई हम्मे हम्मे परिरहेको छ। त्यसलाई समाधान गर्नको निमित्त मेरा वडावासीहरूले सङ्घ प्रदेशमा कुनै कुनै विभागमा, उपत्यका विकास प्राधिकरणमा, अधिकार सम्पन्न एकीकृत बागमती तपाईँको समितिमा पनि धेरै यस्ता निवेदनहरू मैले पठाइदिएको छु। विद्युत प्राधिकरणमा पठाइदिएको छु, खानेपानीमा पठाइदिएको छु। मैले जुन गर्ने काम मेरा वडावासी गर्नुभएको छ, सर्वप्रथम त मेरो वडावासीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
विशेष गरेर भौतिक पूर्व क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा, मठ मन्दिर यसको विशेष गरेर चाहिँ कतिको परिवर्तन प्रकाशज्यू र रमेश डङ्गोलज्यूको कसरी चाहिँ अगाडि योजनाहरू तिनको समृद्धिमा भइरहेछन् हजुर?
म भन्न चाहन्छु, मेरा अत्यन्तै प्रेरणाका स्रोत मेरा तपाईँको नगर प्रमुख प्रशासकीय अधिकारीज्यू, उपमेयर मुरारी तामाङज्यू र प्रमुख प्रशासकीय अधिकृत शेरबहादुर विशीज्यू, उहाँलाई विशेष धन्यवाद भन्न चाहन्छु। किनभने जहिले पनि उहाँले मलाई यस्तो तपाईँको एनर्जेटिक शब्दहरू प्रयोग गर्नुहुन्छ, तपाईँ गर्नुहोस् हामी छौँ भन्नुहुन्छ। हुन त त्यही भनिरहँदा पनि तपाईँको समुद्रमा बजेट त विनियोजन गर्नु नै पर्छ। टोखा नगरपालिका 3 ठुलो वडाको भएको कारणले म आदरणीय नगर प्रमुखलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। समताको आधारमा मैले जुन माग गरेँ त्यो दोस्रो वर्षदेखि मैले समताको आधारमा वडा सिलिङको बजेट पाइरहेको छु। अरू वडाभन्दा मैले तपाईँ 1 करोड 30 लाखको पेरिफेरीमा यो वडा सिलिङको बजेटमै बढी पाउँछु। त्यो श्रेय म मेरा एकदम आदरणीय मेरा प्रेरणाका स्रोत मेयर प्रकाश अधिकारीलाई भन्न चाहन्छु। आउँदा दिनमा पनि यस्तै तपाईँको उहाँले मलाई आश्वासन दिनुभएको छ, ठुलो वडा हो, हर्बदिनु परेन, टेन्सन गर्नु परेन, म छु भन्नुहुन्छ। त्यो तपाईँको एउटा ढाडस दिनुहुन्छ, त्यो अर्थमा धन्यवाद भन्न चाहन्छु। पक्कै पनि नेपालभरमै सांस्कृतिक क्षेत्र विकास समितिको पहिलो नामाकरण उद्घाटन गठन टोखा नगरपालिकामा भएको हो। त्यो भइरहँदा पनि अहिले हामी जति गर्नुपर्ने त्यो गर्न त सकिरहेका छैनौँ, त्यो बजेटको अभावको कारणले। पक्कै पनि टोखा नगरपालिका 2 र 3 यो सांस्कृतिक पुरातत्व महत्त्वले धरोहर एउटा टोखा नगरपालिका मुटुको केन्द्रबिन्दु रहेको यो ठाउँ हो। त्यही भएको कारणले उहाँले पनि हामीलाई भनिरहनु भएको छ, हामी कार्य।
धेरै फरक अहिले पाएको छ। किनभने साबिकमा हामीले गाविस हुँदा यति, म साबिक गाविसदेखि नै यहाँ कार्यरत थिएँ, गाविस हुँदा यति भएन। अहिले यो बनेर यो पछाडि बनेर रातो भवन छ, यो चाहिँ सरस्वती स्वास्थ्य चौकीको लागि बनायो। यो अहिले।
जनतालाई तन्दुरुस्त बनाउनको लागि, स्फूर्ति बनाउनको लागि जुन खेलले महत्त्वपूर्ण भूमिका खेल्छ, तिनै विविध योजनामा के कस्ता काम गर्नुभयो त प्रकाश अधिकारीज्यूले, यिनै विविध विषयमा हामीले प्रस्तुत गर्न हामीसँग स्थानीय बासिन्दा हुनुहुन्छ। यहाँको समृद्धि, खेलको उन्नति प्रगति र राष्ट्रको समृद्धिमा खेलले कसरी टोखाबाट समृद्धि ल्याउँछ, यिनै विषयमा हामी केही विशेष कुराकानी गर्नेछौँ। स्वागत छ सर हजुरलाई।
हजुर नमस्कार, मेरो राजकाजी श्रेष्ठ।
हजुरको परिचय? राजकाजी श्रेष्ठ, तपाईँले थाहा पाउँदा यो भूतखेल चौर कस्तो थियो, कस्तो बन्यो र कस्तो खेल प्रेमीहरूको कतिको चासो छ र यसलाई कस्तो बनाएर लानुपर्छ होला?
हजुर हजुर, अब डेभलप भइरहेछ होइन। अब पहिला हामी बच्चा देख्दा हामी यहाँ अब गोठालो अब आउँथ्यो होइन सानोमा, हजुर यहीँ आउँथ्यो, हजुर यहीँ तल चौरहरूमा आउँथ्यो।
यहीँ आउनुहुन्थ्यो भुतखेल चौरमा?
अहिले त अब धेरै डेभलपै भइरहेछ होइन। अब जस्तै उता जङ्गल नभएको ठाउँमा नि अब रुख बिरुवा अब रोपेर हाम्रो जङ्गल जस्तै भइरहेछ। अब खेल मैदानमा अब अहिले त सबै अब एरियाको जस्तो टाेखा नगरपालिकाभरिको सबै यहीँ खेल्न आउनुहुन्छ। अब कुनै अब भलिबल पनि यहाँ खेलिरहेको हामीले देख्न सकिन्छ होइन। यता अब क्रिकेट खेलिरहनु भएको छ। अब भोलिदेखि हाम्रो यो 16 वर्ष मुनिको अब ट्रेनिङ पनि हुन्छ भोलिदेखि। अब।
कालमा पुनः चाहिँ निर्वाचित हुनुभयो र हाम्रो चाहिँ पहिलो कार्यकाल भन्नु पऱ्यो 79 सालको चाहिँ यो निर्वाचनबाट आफ्नो जिम्मेवारी अनुसार हाम्रो 5 नम्बर वडाको लागि चाहिँ हामी जिम्मेवार भएर सम्पूर्ण पाँचैजना निर्वाचित चाहिँ अध्यक्ष लगायत हामी सदस्यहरूसहित लागमेल गरेर वडाको विकास निर्माणमा चाहिँ तीव्र गतिमा चाहिँ हाम्रो विविध भइरहेछ।
के के भयो त यो, कस्तो थियो यहाँको अलिकति यो वस्तु अवटा बनोट यसको बारेमा बताइदिनु न, के आस्था छ यो मन्दिरको?
मन्दिर हाम्रो श्री धापासी देवी पञ्चकन्या माई मन्दिर भनेको चाहिँ नि विगतका हाम्रा बाजे जिजुबाजेको
शिक्षामा चाहिँ एक वडा एक सरकारी विद्यालय भन्ने नेपाल सरकारको कार्यक्रम अन्तर्गत भर्खरै विद्यालय एउटा सुरु भएको छ र त्यसको भवन बन्दैछ। त्यो 2 वर्ष अगाडिदेखि सञ्चालनमा रहेको विद्यालयलाई चाहिँ अब अहिले तेस्रो वर्षमा रनिङ हुँदैछ त्यो विद्यालय। त्यसलाई चाहिँ अब आफ्नै भवनमा ल्याएर सञ्चालन गर्ने हाम्रो कार्यक्रम रहँदै आएको छ। त्यस्तै गरी ज्येष्ठ नागरिक आमा बुवाहरूको लागि ज्येष्ठ नागरिक मिलन केन्द्र भनेर त्यसको पनि भवन बनेको अवस्था छ, बन्दै गरेको अवस्था छ। अहिले उहाँहरू भाडा अहिले यहीँ वडा कार्यालयमा हप्ताको एक दिन मात्रै बस्नुहुन्छ। उहाँहरूको बस्ने अझै दिनदिनै बस्ने चाहनालाई पुरा गर्नको लागि हामीले उहाँहरूको लागि पनि एउटा भवनको व्यवस्था गरेका छौँ।
राखेको छ, त्यो पनि बनाइरहेको छ।
चिलिम पार्क। अर्को
अब यहाँ बाटो साटो पनि अब राम्रै भइरहेको छ भन्नुहोस् न होइन। अब हामीले त विकास राम्रो गर्नु भएको जस्तो
अब कस्तो के गर्नु पर्यो अरू नयाँ योजना?
अब अर्थ त होइन, अब यहाँ गर्ला नि, अब गर्नु त यो ढल्छ, यो नारी सारी भइरहेको छ होइन, गर्दै जानु होला, गर्दै जानु भए पनि छ है। पिच पनि अब हुने भइरहेछ होइन। अब उहाँले चाहिँ राम्रै विकास गरे जस्तो हामीलाई लागेको छ। अब खानेपानी ठिक छ, यो आइरहेको छ सब पानी।
खाने पानी कस्तो छ? राम्रो छ। के भन्न चाहनुहुन्छ मेयर साहबज्यूलाई?
अब उहाँलाई अब धन्यवाद, राम्रो गर्नु भएको छ।
कुरो अहिले आएर चाहिँ नि बाटोघाटोको चाहिँ नि विकासको साथसाथमा अहिले स्वास्थ्य र शिक्षालाई चाहिँ नि तीव्र गतिले चाहिँ नि हामी जब चाहिँ नि शिक्षा र स्वास्थ्य नै चाहिँ नि हामीले निःशुल्क रूपमा जस्तो अहिले आएर हाम्रो टाेखा नगरपालिकाले चाहिँ नि जस्तो कि हाम्रो जानकारी होला, त्यस्तै गरेर स्वास्थ्य र शिक्षामा अब स्वास्थ्यमा पनि हामीले पूर्ण चाहिँ नि सम्पूर्ण आफ्नो टोखावासीहरूको लागि सम्पूर्ण के यो हाम्रो स्वास्थ्य लाभको लागि चाहिँ चण्डेश्वरी प्रादेशिक हस्पिटल र 11 नम्बर वडाको चाहिँ नि।
गर्ने योजना चाहिँ अब नयाँ योजना चाहिँ
अधिकारी जब विजयी भइसकेपछि जब उहाँ पहिलो 79 साल 74 सालकोमा पनि उहाँ विजयी भएर आउनु भएको थियो। त्यसपछि 5 वर्षमा धेरै नै उहाँले चाहिँ टाेखा नगरपालिकामा परिवर्तन, उहाँले जुन रूपमा टाेखा नगरपालिका पहिले बहुत समस्या थियो, यहाँनिर कुनै बाटोघाटोदेखि लिएर खानेपानीकोदेखि लिएर हरेक चिजमा समस्या थियो, तर उहाँ विजयी आइसकेपछि धेरै नै परिवर्तन भएको छ। एकदेखि लिएर वडा नम्बर 11सम्ममा जसरी टाेखा नगरपालिका वडा नम्बर 8मा अहिले विकासको कामहरूदेखि लिएर हरेक खानेपानी समस्याहरू जस्तै 90% कामहरू यो वडा 8मा सम्पन्न भइरहेको छ। एउटा मेयर साहबको प्रकाश अधिकारीज्यूको एउटा सोच विचार, एउटा यस्तो विकास प्रेमी व्यक्तित्व हुनुहुन्छ। त्यसै कारण उहाँको सोच अनुसार अहिले हामीले हरेक कामहरू अहिले जस्तै करिडोर खोल्ने कामहरू भएर यहाँनिर जस्तै विभिन्न ढलानदेखि लिएर ब्लक छाप्ने कामदेखि लिएर जसरी अब पिच बाटो, त्यसै गरी यो हाम्रो यो तत्कालीन यो भर्खर कामहरू भइरहेको छ। यो एउटा वडा नम्बर 8को यो प्रशासनिक भवन, यो मल्टिपर्पज भवन, यो यस्तो।
कामहरू अलिअलि बाँकी छ, उहाँहरूले चाहिँ अलिकति राम्रोसँग के छ नयाँ नौलो, अब त्यो त हामीले भन्नु पनि पर्दैन, उहाँहरूलाई पनि थाहा होला। र म भन्छु सबै कामहरू भइसकेको छ, 85% चाहिँ भइसकेको छ, तर अझै पनि उहाँहरूले के कमीहरू छ आफूले।
नगर प्रमुख प्रकाश अधिकारीज्यूको दोस्रो कार्यकालको लागि पनि निर्वाचित भइसकेपछि टाेखा नगरपालिकाभित्र रहेको विष्णुमती करिडोर र साँग्रेखोलो करिडोरलाई व्यवस्थित गर्नुपर्छ र यसलाई बनाउनुपर्छ र करिडोर खोल्नुपर्छ भनेर जनताले माग पटक पटक उठाएको मागलाई सम्बोधन गर्ने क्रममा टाेखा नगरपालिका वडा नम्बर 11 को मनोहर तीर्थबाटै करिडोर सडक खोल्ने अभियान सर्वप्रथम सुरु।
500को हाराहारीमा थियो भने अहिले हाम्रो 1500 माथि विद्यार्थी सङ्ख्या छ। 1500 माथिको विद्यार्थी सङ्ख्या भएको कारणले गर्दाखेरि यो।
चाहिँ करिडोर सडकलाई चाहिँ बानेटारको मनमैजूको पुलदेखि मनोहर तीर्थसम्म फुटपाथ 10 फिटको फुटपाथ छ।
उहाँहरूले पनि बुझाइदियो, बजार व्यवस्था व्यापक भएको छ। हामीले
सरसफाइ व्यवस्था र ढल्न सहितको व्यवस्थित गर्न चाहिँ के कस्तो अहिलेसम्म 8 वर्षमा परिवर्तन गर्नुभयो?
सबै लगाइरहेका छौँ। सार्वजनिक जग्गा भनेको लगभग 1400 रोपन जति नगरपालिकाको मातहत हामी लिएर सफल भएका छौँ। अब भर्खरै मात्रै एउटा घरमा हामी हान्न जाँदैछौँ होइन, जुन यो मिचेको।
कार्यकाल, दोस्रो कार्यकाल जुन जनताले जिताउनु फेरि पनि अब आउनुहुन्छ। अन्तिममा जुन नगर प्रमुख पहिलो कार्यकाल दोस्रो कार्यकाल जुन जनताले आशा भरोसा गरेर जिताउनु भयो, फेरि पनि तपाईँलाई जिताउनु हुने आशा छ। अन्तिममा उहाँहरूले जुनले तपाईँलाई धेरैजनालाई छोडेर तपाईँलाई चोइस गरेर जिताउनु भयो नि, फेरि पनि उहाँहरूले पक्कै तपाईँले गरेका काम प्रयासलाई जिताउनु हुनेछ। अन्तिममा जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ नगर प्रमुख?
पहिलो कुरा जनसमुदाय मेरो विकासको उत्प्रेरणाको स्रोत हुन् होइन, र मलाई काम गर्ने एउटा अवसर दिनुभयो, एउटा सेवकको रूपमा भूमिका निर्वाह गर्ने अवसर दिनुभयो। प्रकाश अधिकारी यदि पार्टीले मलाई उम्मेदवार अगाडि नसारेको भए, नगरवासीले मलाई नजिताइदिएको भए आज राष्ट्रिय रूपमा एउटा चर्चाको स्थानमा पुग्ने थिएन। त्यसकारण त्यो चर्चाको स्थानमा पुर्याउनेको लागि टोखावासीको अपूरणीय योगदान छ, अनुकरणीय योगदान छ, अतुलनीय योगदान छ। म टोखावासीलाई मेरो जीवनको अन्त्यकालसम्म मेरो स्मरण गरिरहन्छु र यहाँहरू मेरो लागि के अरे अत्यन्त सम्मानको पात्र हुनुहुन्छ, धन्यवादको पात्र हुनुहुन्छ। म सबैलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूको जुन अभिमत छ त्यो अभिमतलाई मैले कुठाराघात गरेको छैन र यहाँहरूको ऋणलाई सम्भव भएसम्म तिर्ने हामीले प्रयास गरिरहेका छौँ। र आज पक्कै नै यहाँले छाती खोलेर भनेको मतलब भन्न सक्नुहुन्छ टोखाको बारेमा, मैले भन्दा पनि टोखावासीले भनिदिनुहोस् टाेखा कस्तो छ भनेर। धन्यवाद।
हवस् त, thank you very very much. आफ्नो विकास परिवर्तन समृद्धि र पहिलो कार्यकाल दोस्रो कार्यकालमा सम्पूर्ण जनताको आशा भरोसालाई समृद्ध उत्कृष्ट र नमुना एउटा समुन्नत टाेखा नगरपालिका बनाउन प्रकाश अधिकारीले गरेको प्रयास योजना राखिदिनु भएको मेयर साहबजी हजुरलाई धेरै धेरै धन्यवाद।